हिँड। के भन्छौ?
डन्डाहरू भन्ने चाहिँ काटौँ न यसो यार।
जाँड पिउनु पर्छ अब।
चट्ट लाएर होइन, कोदो।
कोदोको त कालो हुन्छ, मकैको होला, मकैको।
मकैको एकदम स्पेसल मकैको जाँड।
गराउनु यता पनि।
यहाँ आएन अङ्कल।
यहाँ एक्लै।
भोलि नै गोरु पहेँलो त अलग।
हेलो साथीहरू, हामी चाहिँ अहिले चाहिँ बसिरहेको रेस्ट गरेर छ्याङ खाइरहेको बेला चाहिँ उता पाहाडतिर चाहिँ एकदम रमाइलो डाँडाहरू देखिरहन्, लेकहरू हेर्दै बस्दै।
साला यो सालालाई दिनु
यो सानो चाहिँ यो सानो देखिने हिमाल हो, राम्रो देखिरहेछ भ्यू। फेरि अब लाग्नुपर्छ। आइज हिरो हिरो अरे अरे जुवालीसितै के गर्ने? हिरो। हेलो दर्शकबिन, अब चाहिँ हामी खाना खानेछौँ। खाना खाने समय भइसकेको छ। त खाना खानालाई रेडी हो त? ल साथीहरू
रेडी। खाना पनि आइरहेछ है, हजुर।
आइसक्यो। ल ल हामी चाहिँ खाना खाँदैछौँ। खाना एकदम अर्ग्यानिक, हाम्रो जाजरकोटी अर्ग्यानिक हो।
दर्शकवृन्द, हामी चाहिँ अब खाना खान सुरु गर्छौँ। खाना सँगसँगै हाम्रो चाहिँ दिउँसोको समयमा चाहिँ जाँड पनि खाने हाम्रो चाहिँ रिवाज हुन्छ। एकदम गर्मीको समयमा यसले चाहिँ शीतल गर्न हामीलाई मद्दत गर्छ।
र चाहिँ खाना खाएर फाइनल भइसकेको छ। हेलो गाइज, हामी चाहिँ खाना खाएर रेस्ट गरिरहेको अवस्था छ। रेस्ट गरेर फेरि लाग्ने हो कि
अब अलिअलि अलिअलि अहिले कोले खाने नखाने।
एकछिन पछाडि? गाइज, हामी फेरि अब काम हामी सुरु गर्नुपर्ने हुन्छ। अब चाहिँ फेरि हाम्रो काम सुरु भइसकेको छ। हामी चाहिँ अब चाहिँ त्यति धेरै छैन, अब थोरै थोरै सानो सानो दुई तिनवटा ठाउँमा जोतेर हामी चाहिँ आजको काम चाहिँ हामी सक्छौँ। गाइज, हाम्रो अब चाहिँ सकिसकेको छ। भयो अब छुट्टी, अब जाने छुट्टी भयो। सो गाइज, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो फेरि पनि हजुरहरूले हेर्न चाहनुहुन्छ भने, हाम्रो गाउँघरको नेचुरल भ्यू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।